वामपन्थीबाट काङ्ग्रेसमा फाइदा हुन्छ भने काङ्ग्रेसमा आयो, काङ्ग्रेसबाट पनि कहिले कता कहिले कता लागेर फाइदा लिइराखेको छ र जसको कारणले आज तनहुँ जिल्ला नेपाली काङ्ग्रेस समाप्त भएको छ, त्यसलाई तपाईहरूले व्यक्त गरेको भाषा त्यो चाहिँ मेरो लागि अपमानजनक हुन्छ। त्यसैले यस्ता कुराहरू नगरिकन यथार्थमा बसेर तपाईहरूले मूल्याङ्कन गरिदिनु भयो भने मलाई कुनै पदको खाँचो भएर होइन, मान्छेले आफ्नो अपमान सहन सक्दैन। यति जालझेल यिनीहरूले गरे, मलाई अहिलेसम्म कारबाही भएको पत्र दिइएको छैन। मलाई न त केन्द्रीय समितिले नै निर्णय गरेको छ, मौखिक भरमा दुई चारजना मिलेर यो जुन नाटक गरिएको छ, मेरो अभियान भनेको त्यो विरुद्धको आन्दोलन हो। त्यो विरुद्धको आन्दोलनमा तपाईहरूले जति साथ दिन सक्नुहुन्छ, नदिन सक्ने साथीहरूलाई म केही भन्दिनँ, तर त्यो विद्रोहको अभियानमा जो साथीहरू लाग्नु भएको छ म उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अहिले तपाईहरूले भन्नुहुन्छ तनहुँमा तपाईहरूलाई थाहै छ, तनहुँमा नेपाली काङ्ग्रेस रामचन्द्र गुट शेरबहादुरहरू कहाँ छ? तनहुँमा सबै शेरबहादुर गुटका मान्छेहरू हुन्। रामचन्द्र पौडेल शेरबहादुरको, शङ्कर भण्डारी शेरबहादुरको, प्रदीप पौडेल शेरबहादुरको, गोविन्द भट्टराई शेरबहादुरको, ध्रुव वाग्ले शेरबहादुरको, जित प्रकाश आले शेरबहादुरको, कहाँ छ दुईटा ग्रुप? र हुँदै नभएको ग्रुपलाई तपाईँहरूले रामचन्द्र पौडेल अलग, रामचन्द्र पौडेलको नेता पनि शेरबहादुर देउवा हो, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। र एउटै ग्रुपका मान्छेहरू मिलेर गर्ने जाल झेललाई चाहिँ हामीहरूले तोड्न सकेनौँ भने हामीहरू समाप्त हुन्छौँ। र त्यसैले अहिले मेरो दायित्व त दुईटा छ, निश्चित रूपमा नेपाली काङ्ग्रेसलाई बलियो बनाउनु पनि छ, तर मसित साथमा हिँडेका साथीहरूलाई उनीहरूको भविष्यको ग्यारेन्टी पनि मैले लिनुपर्नेछ। त्यसैले मैले चाहिँ यो अभियान ती साथीहरू जो मसित हिँड्नुभयो, मेरो अभियानमा लाग्नुभयो, उहाँहरूलाई संरक्षण दिन र यो नेपाली काङ्ग्रेसले बीपीले भन्नुभएको छ, माथिल्ला नेताहरूले गरे भन्दैमा नमान्नु, बीपीले भनेको कुरा जत्रोसुकै नेताले पनि यदि खराब काम गर्छ भने त्यसको विरोध नगर्ने कार्यकर्ता या दास हो या चरम अवसरवादी हो भन्नुभएको छ। हामी सत्य कुरा भन्दैनौँ, हामी दास हुन चाहन्छौँ, हामी चरम अवसरवादी हुन चाहन्छौँ, मलाई भन्नु केही छैन। होइन भने जसले बदमासी गरेको छ त्यसलाई मैले गरेको छ भने मेरो विरुद्ध पनि तपाईँहरूले भन्नुपर्छ, अरूले गरेका छन् भने अरूले पनि तपाईँहरूलाई भन्नुपर्छ। अब तपाईँहरू कुरा गर्नुहुन्छ, अब हेर्नुहोस् पार्टीको अधिवेशन सिद्धिएको छ, मेरो कारवाही फुकुवा गर्ने भने के हुन्छ फुकुवा गरेर? अब गाउँ अधिवेशन समाप्त भइसक्यो, केन्द्रीय अधिवेशन समाप्त भइसक्यो, अब मैले क्रियाशील सदस्य लिने भनेको नयाँ लिने हो। अब यस्तो गोलमटोल कुरा गरेर अब तपाईँहरूले हुँदैन। अब यो चाहिँ के अरे कारवाही फिर्ताको कुनै अर्थ छैन। र मैले हिजो दमौलीको 1 नम्बर क्षेत्रको व्यासनगर स्तरीय भेलामा 1 नम्बरमा चाहिँ अब स्थानीय निकायको निर्वाचन हुँदैछ। यहाँ जस्तो अहिले गोपीजीले पनि भन्नुभयो, पार्टीको चुनावमा जुन किसिमको व्यवहार भयो स्थानीय निकायको निर्वाचनमा पनि त्यही किसिमको व्यवहार हुन्छ। तपाईँले देखिहाल्नु भएको छ, अहिले समाजवादी, माओवादी र नेपाली काङ्ग्रेस एक ठाउँमा उभिएको छ। अब रामचन्द्र पौडेललाई प्रचण्डको गोडा मोल्न उनलाई अप्ठ्यारो नहुने, माधव नेपाललाई काँधमा बोकेर हिँड्न अप्ठ्यारो नहुने, तर तपाईँ हामी जस्ता इमान्दार कार्यकर्ताहरूसँग कुरा गर्न नहुने। अस्ति हाम्रो चाहिँ अमर नहर्कीको एउटा इन्टरभ्यू हेर्नुभयो होला, उहाँले सोद्धाखेरि राष्ट्रघातीहरूसित मेरो सम्झौता हुँदैन भन्नुभयो। स्वयं को राष्ट्रघाती? म 18 वर्षदेखि आज म कुनै सत्तामा छैन, न चाहिँ पार्टीको पदमा छु।
अब म राष्ट्रघाती कसरी हुने? र जसले आज यत्रो भाँडभैलो गरेको छ जिल्लालाई, देशलाई, त्यो मान्छे चाहिँ इमान्दार राष्ट्रवादी हुने? जसले धर्मनिरपेक्षता पैसा खाएर संविधानमा लेखायो त्यो मान्छे, त्यो किताबहरूमा निस्केको छ, त्यो मान्छे चाहिँ राष्ट्रघाती नहुने अनि हामी राष्ट्रघाती हुने? त्यसकारणले यस्ता बेकुफहरूसित तपाईहरूले फेरि मेलमिलापको आशा गर्नुभयो भने त्यो सम्भव हुँदैन। त्यसैले अब मैले हिजो 1 नम्बर क्षेत्रमा बालकुमारी लोहनीको संयोजकत्वमा हरिशरण पण्डित, सुकुमलाल गुरुङ अनि केशरबहादुर गुरुङ र सोलबहादुर मगर 5 जनाको एउटा समिति बनाएको छु 1 नम्बर क्षेत्रको लागि। त्यो समितिले नेपाली काङ्ग्रेसले पनि कुरा गर्न चाहन्छ भने त्यो समितिले कुरा गर्छ, अरू पार्टीले पनि कुरा गर्न चाहन्छन् भने त्यो समितिले कुरा गर्छ। र जरुरत पर्यो भने आगामी स्थानीय निकायको निर्वाचनमा हामीहरू एक्लै सबै ठाउँमा चुनाव लड्छौँ। होइन कुनै पार्टीसित सम्झौता हुने भयो, समानताको आधारमा सबैको इज्जत प्रतिष्ठा रहने गरी कुरा भयो भने त्यो नेपाली काङ्ग्रेससित पनि अरूसित पनि हाम्रो सम्झौता हुन सक्छ। त्यसको लागि 1 नम्बर क्षेत्रमा त्यो एउटा कमिटी बनाएको छु र 2 नम्बर क्षेत्रमा पनि अब साथीहरूसँग परामर्श गरेर तपाईँहरू विश्वास गर्नुहोस्, एकजना दुईजनाले कहीँ वडा सदस्यको टिकट पाउनुभयो भने म भन्न सक्दिनँ, तर कोही कसैले स्थानीय निकायमा टिकट पाउँदैनन्। त्यसैले त्यो अवस्थामा यदि हामीले या त पदीय राजनीति छोड्नु पर्यो, नछोड्ने हो भने हामीले जसले हामीलाई उचित सम्मान दिन्छ पार्टीको यसको स्थानीय निकायको निर्वाचनमा, प्रदेशको निर्वाचनमा, सङ्घीय निर्वाचनमा जब समाजवादी, माओवादी र एमालेको बीचमा सम्झौता हुन्छ, चुनावमा गठबन्धन हुन्छ भने हामी एक्लै हिँडेर यदि उचित सल्लाह भयो, समझदारी भयो भनेदेखि हामीले पनि त्यो बाटोलाई छोड्नुहुन्छ भन्ने मलाई लाग्दैन। तर त्यसमा 1 नम्बर क्षेत्रको कुरा मैले भनिहालेँ, त्यहाँ अघि धेरै अगाडि बढेको छ। 2 नम्बरका साथीहरू दिल्लीजी, गोपीजी, गोपालजी, होइन, अब तपाईँहरू साथीहरू सल्लाह गरेर के गर्ने, यो स्थानीय निकायमा आत्मसमर्पण गर्ने कि आफ्नो अस्तित्व देखाउने, त्यो विषयमा तपाईँहरूले सल्लाह गर्न हस्तक्षेप गर्न चाहन्न। तर तपाईँहरूले लिएको बाटोले साथीहरूलाई धोका नहोस्। यत्रो वर्ष नेपाली काङ्ग्रेसमा लाग्नुभएको छ, यत्रो वर्ष राजनीति गर्नुभएको छ, त्यत्रो साथीहरू सारालाई बाइपास गरेर आफ्ना मनपर्ने मान्छेहरूलाई चाहिँ वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयर, सांसद, प्रदेश सांसद, प्रतिनिधि सभाको सदस्यको टिकट दिने हो भने स्वाभिमानी काङ्ग्रेसको कार्यकर्ताले त्यसको विद्रोह गर्नुपर्छ, विरोध गर्नुपर्छ। होइन आत्मसमर्पण गर्ने हो भने पनि मलाई भन्नु केही पनि छैन। त्यसैले यो अवस्थामा आज हामीहरू उभिराखेका छौँ। यसबारेमा फेरि हामीहरू बसेर छलफल गरौँला र अब त्यसपछि यदि होइन तपाईँहरूले पनि 1 नम्बरको जस्तै यो बाटो हिँड्न ठिक हुन्छ भन्ने लाग्छ भने हामीहरू पनि त्यही बाटो हिँडौँला। अरू पार्टीका साथीहरूसँग पनि कुरा गरौँला, अरू पार्टीका साथीहरूले पनि कुरा गर्लान्। यसरी हामीहरू अगाडि जानेछौँ। त्यसैले साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, मैले तपाईँहरूलाई के भन्न खोजेको भने यो परिस्थिति अहिले जटिल छ। अब यहाँ अहिले यो काङ्ग्रेसभित्र रामचन्द्र पौडेलको के देखियो भने चुनाव काङ्ग्रेसले हारे हारोस् तनहुँमा, तर गोविन्दराज जोशीलाई सिद्ध्याउनुपर्छ। अब कहाँबाट सम्झौता हुन्छ, कहाँबाट कुरा हुन्छ? उसले पत्रिकामा भनेको राष्ट्रघातीसँग कुरा गर्दिन भनेर भन्यो। को राष्ट्रघाती? राष्ट्रघाती रामचन्द्र पौडेल, जसले पैसा खाएर धर्मनिरपेक्षमा संविधानमा राख्यो, जसले के गर्यो के गरेन सारा सम्झौता उसले गरेछ, अनि म राष्ट्रघाती? त्यसकारणले के कुनै पनि हालतमा तपाईँहरूले कुरा गर्नुहोला, उठाउनु होला, तर त्यो सम्भव म देख्दिनँ। किनभने बलियो जसको हातमा शक्ति छ त्यसले शासन गर्ने हो। त्यसैले नरम भएर आत्मसमर्पण गरेर कमजोर मानसिकताले चाहिँ राजनीति हुँदैन। त्यसैले हामीहरूले तैँले निम खोज्छस्, तैँले हामीले गोपीजी यहाँको सभापति हुनुहुन्छ, तपाईँलाई लाग्छ गोपीजीले यो नगर समितिबाट सिफारिस गरेको मान्छेले काङ्ग्रेसको टिकट पाउँछ? मैले त केही भनेको छैन। जुनसुकै ओडाको ओडा सभापतिलाई टिकट दिँदाखेरि त्यो ओडाका काङ्ग्रेसका क्रियाशील सदस्यहरूले जसलाई भन्छन् त्यसलाई टिकट दिउँ। नगरभरिका मान्छेहरूले, क्रियाशील सदस्यहरूले जसलाई भन्छन् त्यसलाई टिकट दिउँ, उहाँहरू तयार हुनुहुन्न। त्यसो त हाम्रो मान्छेले पाउँदैन अरे। अनि उहाँहरूले टिको लाउने, पैसाले टिकट बेच्ने, अनि हामी झोला बोकेर हिँड्ने, यो कुरा अब सम्भव हुँदैन। तपाईँ त्यसकारणले साथीहरूले पनि दह्रो हिसाबले तपाईँहरूले उहाँहरूलाई भन्नुपर्छ। अब यहाँ एउटा कुरा के भनेदेखि यदि शङ्कर भण्डारीले यहाँ बोलेकै हो भने मलाई विश्वास लाग्दैन। यो जम्मै चाहिँ शेरबहादुर ग्रुपका मान्छे छन्, उनीहरू बसेर कुरा किन गर्दैनन् काठमाडौँमा? रामचन्द्र शेरबहादुरको, शङ्कर शेरबहादुरको, ध्रुव वाग्ले शेरबहादुरको, गोविन्द भट्टराई शेरबहादुरको, जितप्रकाश आले शेरबहादुरको, यी सबै बसेर कुरा गर्न मिल्छ कि मिल्दैन सभापतिलाई? उहाँ काठमाडौँमा केही कुरा नगर्ने, पार्टीको मिटिङमा नबोल्ने, अनि यहाँ तपाईँहरूलाई झुक्क्याउनको लागि हामी त यहाँ थाहा छ उनीहरूलाई मेरो पक्षमा बोलेन भने चुनाव जितिन्न भनेर, अनि झुक्क्याउनलाई बोलेको कुरालाई तपाईँहरूले यस्ता फकटिया कुरा मेरो अगाडि नगर्नुहोस् भनेर हप्काउनु भएन भने उनीहरूले ठग्न खोज्छन् अरे। शङ्कर भण्डारीले पनि त्यो कुरा ठग्न खोजेको हो, बोलेको हो भने मलाई त पत्यार लाग्दैन। यहाँ बोल्ने मान्छेले काठमाडौँको केन्द्रीय समितिमा बोल्नुपर्छ कि पर्दैन? काठमाडौँ मुग्लिन कटेपछि नबोल्ने, मुग्लिन यतापछि आएर काङ्ग्रेसका कार्यकर्ताहरूलाई झुक्क्याउने कुरालाई हामीले पत्याउनु हुँदैन। त्यसैले तपाईँहरूले जहाँ कुरा उठाउनुपर्छ उहाँहरूलाई भन्नुहोस्, उहाँहरू एउटै ग्रुपको मान्छे हो। तपाईँहरू एउटै ग्रुपको मान्छेको धारणा के छ? काठमाडौँमा शेरबहादुरको घरमा चिया खान सबै जान मिल्ने, दमौलीमा आएर रामचन्द्र पौडेल र शङ्कर भण्डारी एकै ठाउँ बस्छ किन नहुने? त्यो कुरा तपाईँहरूले भन्नुपर्छ। र त्यो भयो भने मात्रै यो वास्तवमा यो अहिलेको अवस्थाको निराकरण हुन्छ। र यदि एकलौटी पेलेर लैजाने कुरा गरे भने र हाम्रो कुनै पनि पार्टीसँग कार्यगत सम्झौता, सिट बाँडाबाँडमा सम्झौता हुन सक्छ। दुलेगौडामा मेयर काङ्ग्रेसले लियो भने उपमेयर हामीले अर्को पार्टी जसले सम्झौता गर्छ त्यसलाई दिन सकिन्छ। काङ्ग्रेसले मेयर लियो भने, तर एउटा कुरा के हो भने हामीले कुनै पार्टीसँग सम्झौता गर्यौँ भने र पार्टीले हामीलाई वास्ता गरेन भने त्यो लडाइँ धेरै कडा हुन्छ र त्यो बेला के हुन्छ तपाईँहरूले कल्पना गर्नुभएको छैन। र यिनीहरू एउटाले पनि चुनाव जित्दैनन्। कतिपय मान्छेलाई अहिले के भएको छ भने टेलिफोन गरेर भन्दा रहेछन्, तेरो वडाध्यक्ष पक्का छ, तँ चाहिँ गोविन्दराज जोशीको कार्यक्रममा नजा भनेर। त्यो भ्रममा नपर्नु होला। त्यस्तो मान्छेले चुनाव जित्दै जित्दैन। अब यदि म पनि मैदानमा आएँ भने त्यो परिस्थिति धेरै जटिल हुन्छ। त्यसैले तपाईँहरूले पनि यहाँ सल्लाह गरेर चुनाव लडिसकेपछि जित्नु पर्यो। टिकट पाउने कुरा ठुलो कुरा होइन। यसपटक पार्टीको टिकट र जनताको टिकट दुईटा टिकट हुन्छ र चुनाव जनताको टिकट लिनेले जित्छ, पार्टीको टिकट लिने जित्दैन हामीसँग झगडा गरेर। र त्यो भएको हुनाले मैले आज वास्तवमा तपाईँहरूलाई यहाँ आएको कारण के हो भने तपाईँहरू भ्रममा नपर्नुहोस्।
काङ्ग्रेसले बीपी विचार अथवा बीपीको बाटो अवलम्बन गर्न सकेन। बीपीले प्रतिपादन गर्नुभएको सिद्धान्तलाई अङ्गीकार गर्न सकेन। प्रजातान्त्रिक समाजवादलाई सही बाटोमा हिँडाउन सकेन। त्यसकारण आज काङ्ग्रेसको अभिगति यस्तो अवस्थामा पुगेको छ र काङ्ग्रेसले बाटो बिरायो। काङ्ग्रेसलाई सही बाटोमा हिँडाउनको लागि यो बीपी विचार समाज गठन भएको हो। यो वीपी विचार समाजको गठन हुनुको कारण मुख्यतः दुईटा छन्। एउटा काङ्ग्रेसलाई सही बाटोमा हिँडाउने र दोस्रो अन्यायमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अन्यायमा नपरुन्, त्यो अन्यायमा परेका विरुद्धमा यो वीपी विचार समाजले आफ्नो आवाज बुलन्द गर्ने र तिनलाई न्याय दिलाउने काम यो वीपी विचार समाजको कर्तव्य हो र त्यसको लागि यो वीपी विचार समाजको जन्म भएको हो। आज जसले वीपी विचार समाजको जन्म गरेको छ, आज उही नेतालाई आज पाखा लगाइएको छ। नेपाली काङ्ग्रेसको नेता जसले यो जिल्लामा नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसको सङ्गठनलाई मजबुत बनाउन सफल भयो, जो मान्छेले एउटा पञ्चायतकालमा जुन अवस्थामा काङ्ग्रेसको नाममा को अक्षर लिन पाइँदैन थियो, सकिँदैन थियो, त्यस्तो अवस्थामा टिचर भएर पनि, शिक्षक भएर पनि गोविन्दराज जोशीले दिनमा शिक्षकको काम गर्ने, राति राति सङ्गठन गर्न हिँड्ने, त्यसरी उहाँले यहाँ यो तनहुँ जिल्लामा नेपाली काङ्ग्रेसको स्थापना गरेर नेपाली काङ्ग्रेसलाई को सङ्गठनलाई बलियो बनाउनु भएको थियो। आज त्यो व्यक्ति नै आज पाखा पारिएको छ। आज नेपाली काङ्ग्रेसले मूल्याङ्कन गर्न सकिएको छैन। नेपाली काङ्ग्रेसका नेताहरूले त्यो काम गर्न सक्नुभएको छैन। आज नेपाली काङ्ग्रेसले नेताहरूले गोविन्दराज जोशीलाई पाखा लगाएर छोड्यौँ त भन्नुभएको होला, तर जनताले गोविन्दराज जोशीलाई पाखा लगाएको छैन। यो कुरो बुझ्न नेपाली काङ्ग्रेसका नेताहरूले बुझ्न जरुरी छ। किनभने उहाँ यो तनहुँ जिल्लाको एउटा विकासको एउटा खम्बाको रूपमा चिनिनुहुन्छ। आज हरेक गाउँमा जाउँ, विकास गर्ने त गोविन्दराज जोशी नै हो, त्यसभन्दा पछाडि कसैले पनि विकास गर्न सकेन भनेर भन्छन्। आज काङ्ग्रेसका कार्यकर्ता हुन् वा कम्युनिस्टका कार्यकर्ता हुन्, जसको मुखबाट पनि त्यो कुरो सुन्नमा आउँछ। किन भएर भन्दा आज त्यो नेतालाई पाखा पारिएको छ र आज त्यो नेतालाई पाखा पारेको कारणले हामी जिल्ला नै पछाडि परेका छौँ। आज जिल्लामा जुन किसिमको उहाँले विद्यालयहरू स्वीकृत गर्नुभयो, आज त्यसभन्दा पछाडि न एउटा दरबन्दी आएको छ, न एउटा विद्यालय स्वीकृत भएको छ, केही पनि भएको छैन। त्यस्तै बाटाघाटाहरू उहाँको पालामा धेरै खुले, आज तिनै बाटाहरूलाई पनि राम्रो व्यवस्थित गर्न सकिएको छैन। आजसम्म त्यो कुनै पनि बाटाहरू कालो पत्रे हुन सकेको छैन। त्यसैले आज जनताहरू, यो तनहुँ जिल्लाका जनताहरू गोविन्दराज जोशी नै चाहिन्छ भनेर लागि परेका छन्। त्यो कुरो आज नेतृत्व गर्ने नेतृत्वले, नेपाली काङ्ग्रेसको नेतृत्वले बुझ्न जरुरी छ। यद्यपि उहाँहरूले बुझ्नुहुन्न भने नेपाली काङ्ग्रेस झन् कमजोर भएर जान्छ र आज 6-6 सिट हामीले गुमाउनु परेको छ। भोलि फेरि त्यो अवस्था नआउला भएर भन्न सकिँदैन। त्यति मात्रै होइन, आज स्थानीय तहको निर्वाचनमा समेत अप्ठ्यारो पर्ने परिस्थिति सिर्जना हुनेछ। त्यसैले नेतृत्व गर्ने नेतृत्वगणले यो कुरालाई बुझेर मनन गरेर कसरी हुन्छ, नेताहरूले नेतालाई मिलाउने काम गर्न सक्नु पर्यो। यदि नेता हो भने, होइन भने जसले काम गर्छ ऊ मान्छेलाई पाखा लगाएर जो मान्छे कामै गर्दैन ऊ मान्छे अघि सर्दियो भने भोलि गएर जनताले हिजो पनि दण्डित गरेकै छन्, फेरि पनि दण्डित गर्नेछन् भन्ने मलाई त डर लागिरहेको छ। त्यसैले हामी सबैले बुझ्न जरुरी छ कि हामी सबैको आवाज बुलन्द गर्नुपर्नेछ कि तनहुँमा गोविन्दराज जोशीको कारबाही फुकुवा हुनुपर्छ र उहाँलाई सङ्घीय सांसदको टिकट दिनुपर्छ भन्ने खालको कुराहरू हामीले हरेक पार्टीको फोरमहरूमा उठाउन सक्नुपर्छ। अघि नै हाम्रो गोपी दाइले भनिसक्नु भएको छ, हामीले त पार्टीको फोरममा बोल्न पाएको ठाउँमा गोविन्दराज जोशीको विषयमा मैले हरेक ठाउँमा कुरो उठाउने गरेको छु र अब पनि त्यस्ता फोरमहरूमा मौका पाएको खण्डमा यो कुरालाई बुलन्द गर्ने छु भन्ने कुराहरू विश्वास दिलाउँदै मेरो
उहाँले कुरो उठाउनु भयो भनेर चाहिँ हामीलाई सुनायो कि गोविन्दराज जोशीको व्यवस्थापन यदि नगर्ने हो भने तनहुँको काङ्ग्रेसको हालत ठिक छैन भन्ने प्रस्ताव चाहिँ राख्नु भएर छ। हामीले धन्यवाद दियौँ। र जहाँसम्म यो तनहुँमा हो, अघि नै साथीहरूले भन्नुभयो, नेतृत्व गर्नेले अलिकति विचार पुर्याएन भने हविगति यही हुन्छ र अझै पनि मौका छ, तर यसलाई सुधार्ने चाहिँ कोसिस गरिएन भने तनहुँको चाहिँ नि हालत चाहिँ नि अझ कमजोरी हुन्छ। हामीलाई पिर लागेको छ। तर भन्नुपर्दा पौडेलजी अहिले पछाडि छ, नत्र तर 74सम्म टिकट बाँड्नेमा हुनुहुन्थ्यो, अहिले पछाडि पर्नुभयो। तर त्यो त उहाँले पनि बेहोर्नुभयो नि त आफूले गरेका गल्ती कमजोरीहरू। र उहाँलाई त के समस्या भएर हामी जस्तो कार्यकर्तालाई समस्या भयो, हामी पीडामा पऱ्यौँ। र तनहुँका मत दिने नेपाली काङ्ग्रेसलाई मत दिने जनतालाई पीडा भयो। त्यसैले यस्ता कुराहरू नहोस् भन्ने, नदोहोरियोस् भन्ने हाम्रो माग यथावत राख्दै अब यो वीपी समाज
गोविन्दराज जोशी जो नेपाली काङ्ग्रेसको तनहुँ जिल्ला मात्रै नभइकन अरू अरू जिल्लाको पनि एउटा सङ्गठनको धरोहरको रूपमा रहेको व्यक्तित्वलाई आज उपेक्षा गरेर राष्ट्रिय राजनीतिबाट र जिल्लाको नेतृत्व तहबाट र जिल्ला स्तरबाटै हटाएर नेपाली काङ्ग्रेसको साधारण सदस्यताबाट पनि नरहने गरी अहिले यसरी कारवाही गरिरहेको अवस्था छ। र म नेपाली काङ्ग्रेसले कारवाही त गरेको छ, तर अहिलेसम्म गरेको कारवाही पनि एउटा अनुशासन समितिले कारवाहीको सिफारिस गरेको भरमा आज गोविन्दराज जोशीज्यू केन्द्रीय राजनीतिबाट र नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताबाट पनि वञ्चित हुनु परेको अवस्था छ। र उहाँका अनुयायीहरू हामी पनि कैयौँ साथीहरू क्रियाशील सदस्यताबाट अहिले वञ्चित छौँ। त यो सन्दर्भमा नेपाली काङ्ग्रेसले एउटा गोविन्दराज जोशी मात्रै तनहुँ जिल्लामा सम्झिनु, राष्ट्रिय स्तरमा गोविन्दराज जोशी मात्र सम्झिनु, गोविन्दराज जोशीलाई कारवाही गरेर पाखा लगाएर अनि एकजनालाई कारवाही गरेपछि गोविन्दराज जोशी समाप्त हुन्छ भन्ने यो काङ्ग्रेसको जुन दृष्टिकोण छ यो एकदम सरासर गलत छ। कि म तनहुँ जिल्लामा थुप्रै गोविन्दराज जोशीहरू छन्, कि एउटा मात्र गोविन्दराज जोशी होइन यहाँ। तर काङ्ग्रेस नेतृत्व, जिल्ला तहको नेतृत्व र राष्ट्रिय स्तरको नेतृत्वले पनि यो बुझ्नुपर्ने अवस्था छ। अहिले नेपाली काङ्ग्रेसले अहिलेको अवस्थामा हेर्ने हो भने झन् अहिलेको राजनीति त अत्यन्त गिजुलिएको अवस्था छ। काङ्ग्रेसले नेतृत्व पाएको छ, सरकारको नेतृत्व समेत गर्न पाएको छ, तर हाम्रो जिल्लाको भनौँ र राष्ट्रिय स्तरकै वरिष्ठ नेताको रूपमा रामचन्द्र पौडेलजी पनि, शेरबहादुर देउवाजी पार्टी सभापति, उहाँहरू दुवैजनाले पनि तनहुँको मात्र होइन राष्ट्रिय स्तरकै परिवेशको सन्दर्भमा उहाँले बुझ्नुपर्ने हो।
तर तनहुँलाई पनि राम्ररी चिन्न सक्नु भएको छैन। नेपाली काङ्ग्रेसले अहिले पनि सन्दर्भ आइरहेको छ कि विभिन्न दलका नेताहरूलाई काङ्ग्रेसमा प्रवेश गराएर उच्च पदहरू पनि प्रदान गरिसकेको छ। यो सन्दर्भमा नेपाली काङ्ग्रेस आज कुन दिशातर्फ गइरहेको छ? खालि सत्तामा केन्द्रित भएर, सत्तामुखी भएर कसरी सत्तामा जान सकिन्छ, सत्ता कसरी प्राप्त गर्न सकिन्छ, यही दृष्टिकोणमा काङ्ग्रेस अहिले अगाडि बढिरहेको छ। बीपीको विचार, सिद्धान्त र निष्ठा र आदर्शतालाई मनन गर्नुपर्ने, वहन गर्नुपर्ने दायित्वबाट काङ्ग्रेस अलिकति चुकेको महसुस भइरहेको छ। यो सन्दर्भमा नेपाली काङ्ग्रेसका थुप्रै कार्यकर्ताहरू, आदरणीय गोविन्दराज जोशीज्यू लगायत सम्पूर्ण धेरै कार्यकर्ताहरू, निष्ठावान नेताहरू तनहुँ जिल्लामा मात्र होइन धेरै जिल्लाहरूमा उपेक्षा भावमा पर्नु भएको छ, उपेक्षित हुनुभएको छ। काङ्ग्रेसले त मलाई लाग्छ सबभन्दा पहिले आफ्ना नेताहरूलाई समेट्नु पर्थ्यो, सम्पूर्ण निष्ठावान कार्यकर्ताहरू, नेताहरूलाई समेट्नु पर्थ्यो। कुना काप्चामा रहेका, पहिलेदेखि उपेक्षा गरिएका, राष्ट्रिय व्यक्तित्व तहमा पुगेका नेताहरूलाई समेट्न सक्नु पर्थ्यो। पहिला आफ्नो घर बलियो बनाइसकेपछि अनि त्यसपछि अरू दलका नेताहरूलाई पनि समावेश गर्नु पर्थ्यो। यसो गर्दाखेरिमा काङ्ग्रेसको सङ्गठन सुदृढ हुन्थ्यो, चुनाव जित्न पनि सजिलो हुन्थ्यो र बीपीको विचार र सिद्धान्तलाई अगाडि बढाउन र समाजवादलाई अगाडि बढाउन पनि काङ्ग्रेसले अवसर प्राप्त गर्न सक्थ्यो। तर यी सबै अवसरबाट काङ्ग्रेस चुक्दै गएको छ। त्यो एउटै मात्र कारण हो, नेपाली काङ्ग्रेसका नेता निष्ठावान कार्यकर्ताहरूलाई उपेक्षा गर्नु र काङ्ग्रेसले निष्ठाको आधार र निष्ठालाई सही ढङ्गले परिचालन गर्न नसक्नु, यसको मर्मलाई बुझ्न नसक्नु, आफूले आफैलाई अझ एउटै शब्दमा भन्नुपर्दाखेरिमा काङ्ग्रेस किन भएको हो, काङ्ग्रेस को हो, काङ्ग्रेसले आफैले आफैलाई चिन्न नसक्नुको कारण आज काङ्ग्रेस पछाडि परिरहेको छ। र भोलिका दिनमा काङ्ग्रेसले आफूलाई बलियो बनाउन, राष्ट्रिय स्तरमा काङ्ग्रेसले अत्यधिक मत ल्याएर चुनाव जित्न र बीपीको विचार र सिद्धान्तलाई अगाडि बढाउन र नेपालमा समाजवाद स्थापित गर्नको निम्ति काङ्ग्रेसले आफ्नै कार्यकर्ता र नेताहरूलाई पहिले समेट्नुपर्छ। यसो गरेन भने काङ्ग्रेस अझै पछाडि पर्छ र अहिलेको परिस्थिति हेर्दाखेरिमा काङ्ग्रेसको पनि अत्यन्त नाजुक अवस्था देखिएको छ र सबभन्दा ठुलो कमजोरी आफ्ना नेता र कार्यकर्ताहरूलाई समेट्न नसक्नु काङ्ग्रेसको दुर्गति हुने, काङ्ग्रेसको कमजोर पक्षमा मैले मेरो आफूलाई मलाई त्यस्तो लाग्छ। र अब हामी यसले बीपीको विचार, आदर्श र सिद्धान्तलाई उपेक्षा गर्दै भन्नु पनि पर्ने हुन्छ र यो ट्र्याकलाई, बीपीको विचार र सिद्धान्तको ट्र्याकलाई छोड्दै गरेको सन्दर्भमा आदरणीय नेता गोविन्दराज जोशीज्यूको प्रेरणामा हामीले सबभन्दा पहिले तनहुँमा बीपी विचार समाज 2067 सालमा गठन गरेका थियौँ र यसको वास्तविक मर्म काङ्ग्रेसलाई बीपीको राष्ट्रियता, प्रजातन्त्र र समाजवादलाई सही ट्र्याकमा ल्याउनको लागि र यही बाटोमा काङ्ग्रेस हिँड्नको लागि र हिँडाउनको लागि, निष्ठाको राजनीति गर्नका लागि, प्रेरित गर्नको निम्ति, दबाब दिनको निम्ति बीपी विचार समाजको गठन भएको थियो। र आज यो बीपी विचार समाजको स्वरूप र आकार यति विस्तारित भइसकेको छ कि यो राष्ट्रिय स्तरमा बीपी विचार राष्ट्रिय समाज केबी गुरुङज्यूको अध्यक्षतामा सभापतित्वमा यसको गठन भएको छ। हामीले यो जानिरहेका छौँ। र आजको हाम्रो प्रमुख अतिथि आदरणीय गोविन्दराज जोशीज्यू बीपी विचार समाज राष्ट्रिय समाज बीपी विचार राष्ट्रिय समाजको सहसभापति हुनुहुन्छ र यसको सङ्गठन अहिले 77 जिल्लामै लगभग पुगिसकेको छ। र यो एउटा हामीले बीपी विचार समाजमा लागेका हामी सम्पूर्ण यसका सदस्य पदाधिकारीहरूले हामी एउटा गौरवको अनुभूति गर्ने अवसर आएको छ, बेला आएको छ। र यस सँगसँगै हामीले बीपी विचार समाजको सिद्धान्त र यस सङ्गठनको उद्देश्यलाई पुरा गर्ने चुनौती पनि हाम्रो काँधमा थपिएको छ। यसलाई पनि हामीले हार्दिकतापूर्वक मनन गर्नुपर्ने अवस्था छ कि तनहुँको सन्दर्भमा बीपी विचार समाजले अहिले जिल्ला, नगर, वडा, गाउँपालिका र नगरपालिका स्तरीय र गाउँपालिका स्तरीय, क्षेत्र स्तरीय एउटा अधिवेशन गरेर एउटा यसलाई पनि अझै सशक्त र जागरुक बनाउनको निम्ति बीपीको विचार सिद्धान्त र आदर्शलाई स्थापित गर्नको निम्ति अरू थप भूमिका र जिम्मेवारी वहन गर्दै आएको कुरा यो साधारण सभा र प्रथम अधिवेशनले पनि हामीलाई सन्देश दिइरहेको छ। र मलाई लाग्छ अहिले तनहुँ जिल्ला।
64 को चुनाव भयो, हामीले मान्यौँ, तपाईँहरू यहीँ हुनुहुन्छ। 66को चुनावमा गोविन्दराज जोशीले हराउनु भयो, त्यही काङ्ग्रेसले हरायो। र 70को चुनावमा रामचन्द्र दाई हुनुहुन्थ्यो, गोविन्दराज जोशीलाई समानुपाती पनि दिएन। त्यो स्पष्ट कुरा हो। गोविन्दराज जोशीले त दिएन दिएन, तपाईँ हामीलाई एक नम्बरको मान्छे एकजनाले समानुपाती दिएन र 3 नम्बरको पनि दिएन। के 3 नम्बरको एकजना मान्छे दिनु नपर्ने? एक नम्बरलाई दिनुपर्ने नपर्ने? बाँडे पनि हुन्थ्यो, 7 जना 7 जना 3 नम्बरलाई 2 नम्बरलाई दिने। त्यसपछि 74को चुनाव भयो, हामीले भन्यौँ 70मा जोशीहरू किन बोल्नु भएन, माग्नुहोस् टिकट भनेर हामीले भन्यौँ। त्यसपछि 64मा 74मा चुनाव भयो, 74मा पनि के गोविन्दराज जोशीलाई समानुपातीमा दिनु पर्थ्यो पर्थेन? पर्थ्यो होला त। उहाँले के गर्नु भने तनुको एक नम्बर क्षेत्रको मतलब फेरि कको मात्रै, तपाईँहरूको यता त कोही एकजना पऱ्यो रे भन्ने कुन चाहिँ नेवार हो, हाम्रो त खमा त एकजना पनि परेन, समानुपाती नै पऱ्यो सबै। 9 जना 10 जना थियो सबै कको मात्रै। गोविन्द भट्टराई कको, शङ्कर भण्डारी कको, रामचन्द्र दाई कको, रघु कको, त्यसपछि दबडे पिका कको, सरिता गुरुङ कको, भोटे कको, सबै कको, मतलब खको एकजना हामीले भोट हाल्नु पर्ने। अब पार्टी स्थानीय चुनावको कुरा गरौँ। हामीले यही क्षेत्रको हामीले 12 महाधिवेशनमा ध्रुव वाग्लेसँग तपाईँको हाम्रै कृष्ण गौतम दाई लड्यो, मैले झोला बोकेर कृष्ण गौतमको पछाडि लाग्यो। मेरो लडाइँ के थियो तपाईँको ध्रुव वाग्लेसँग? मेरो त केही थिएन। त्यसपछि 13मा फेरि मैले मणिपुरको 5 वटा गाउँको मान्छे बोकेर हिँडेर होटलमा थुनेर राखेर चाहिँ कृष्ण गौतमको सहयोग गर्यो। वैकुण्ठसँग मेरो के लडाइँ थियो? केही थिएन। हामीले 1 नम्बर क्षेत्र पनि हामीले जितायौँ, 2 नम्बरको क्षेत्रीय सभापति जितायौँ किसान गुरुङ र तपाईँको जुन गौलीलाई। हामीले के गल्ती गरेका छौँ? त्यति मात्रै भएन, उहाँलाई चाहिँ स्थानीय चुनावमा हुन नहुने गरेर जितायौँ। के हामीसँग उहाँहरूसँग हामी बोल्नु नहुने? के हामी उहाँहरूको गाडीमा चढ्नु नहुने? ल हामीलाई गरिदिएन, जनताको काम त गरिदेऊ न त। जनप्रतिनिधिमा जनताको काम गर्दै नगर्ने। म अस्ति फिरफिरे गएको थिएँ, हामी काङ्ग्रेस कम्युनिस्ट सबैले भोट हाल्यौँ गुरुङगाममा गएको, तर किसानले हाम्रो काम गर्दैन, मैले सुन्नुपर्ने। रूपाकोट गयो, गौलीको काममा गयो, गौलीले कामै गर्दिन्न भन्छ, अनि हामीले सुन्नुपर्ने। ल त्यो पनि भयो, हामी स्वयं। ल अस्ति निर्वाचनको बेलामा हामी अब के भन्नु चाहन्छौँ भने ध्रुव वाग्लेले तपाईँको पार्टीको केही गरेन, हामीसँग वार्ता गरेन, हामीसँग वैकुण्ठले वार्ता गरेन। अब तपाईँ हामीले पनि केही सहयोग गर्यो होला जितप्रकाश आलेलाई। अब जितप्रकाश आलेको हेर्नु छ, गर्छै गर्दैन। हामी वेटिङमा छौँ। हामी काङ्ग्रेसमा बीपी विचार भनेको हामी काङ्ग्रेसभन्दा अरू मान्छेसँग मिल्न सक्दैन। उनीहरू चाहिँ जोसँग पनि मिल्ने। तपाईँहरूले भन्नु शुक्ला गण्डकीमा माओवादीसँग नमिल्या भए चाहिँ किसानले जित्यो, भानुमा चाहिँ त्यो माओवादीसँग नमिले जित्यो। उनीहरू जोसँग पनि मिल्ने हो नि, हामी मिल्नु नहुने नहुने। पहिला हाम्रो प्राथमिकता भने काङ्ग्रेसै हो। बीपी विचारमा चाहिँ कुनै पार्टीको मान्छे आले माओवादी एमाले आएर बीपी विचारको सदस्य हुनु सक्दैन। पहिला काङ्ग्रेस हुनु पर्यो यसको सदस्य हुनुलाई, त्यसपछि हामी चाहिँ बीपी विचारको सदस्य दिन्छौँ त्यो मान्छेलाई। तर त्यस्तो मान्छेले हामीले बीपीको विचार हामी काङ्ग्रेसले सहयोग गर्ने हो। तर बाध्यता के छ भने हामीले अस्तिदेखि नै चाहिँ पहिला हामीलाई चाहिँ तपाईँले गरेर हरायो भने आऊ त्यसो भए वार्ता गरौँ, हामी वार्ता कमिटी गठन गरेर किन आउँदैन उहाँहरू?
फेरि हामी वार्ता कमिटी बनाएको छौँ, आउनुहोस्, हामी वार्ता गर्न तयारी छौँ। तपाईँहरू गर्दैन, तपाईँहरू माओवादी खोज्दै हिँड्ने, एमाले खोज्दै हिँड्ने भने हामी कहाँ जाने त? हामी पनि जान्छौँ। स्पष्ट छ अहिले चाहिँ। तर हामीले हरायो भनेर हामीले कारवाही गर्नु पाइँदैन भन्ने हाम्रो कुरा हो। साथीहरूले बुझ्नु होला, यो जिल्ला माओवादी र माओवादीले हिजो अस्ति पहिला यो तमुवान मगरा तमुना राज्य भनेर घोषणा गर्यो, तनहुँ जिल्ला मगरा राज्य भनेर घोषणा गरे हो जिल्ला हो। तर जनजातिहरू गोविन्दराज जोशीको मान्छेले भोट हाल्नु पर्ने, गोविन्दराज जोशीले टिकट नदिने, गोविन्दराज जोशीको मान्छेले कसैले टिकट नदिने, अनि दिए पनि अनि तिमी उसले त लाग्नु पर्दैन, हामीतिर लाग भनेर दिनुपर्ने। त्यस कारणले दुईटा कुरा छ, हामीलाई केही आपत्ति छैन। एउटा पहिला जाने साथी, एउटा पहिलाको साथी, हामीलाई केही आपत्ति छैन। हामी चाहिन्छ कि चाहिँदैन हामीले भन्ने हो त्यो कुरा। यहीँ बसेर भनेको छु मैले किसान दाईलाई, मैले किसान मेरो साथी हो, मैले यही भनेर भनेको छु, यदि वीपी विचार समाजलाई राम्रोसँग सम्झिनुहोस्, हामी काङ्ग्रेस हौँ। यदि त्यो होइन भने भोलि यहाँ राजनीति गर्नु कठिनाइ हुन्छ। म पनि जनजातिको छोरा हुँ, यो जिल्लाभरि मलाई थाहा छ। त्यस कारणले अबदेखि वीपी विचारको साथीलाई छोड्ने, जनजातिलाई छोड्ने, कार्यकर्तालाई छोड्यो भने काङ्ग्रेसले ठुलो चेतावनी बुझ्नुपर्छ। हामी अहिले भनेका छौँ, भोलि हामीले कारवाही गर्नु पाइँदैन। हामीले के भनेका छौँ भने पहिला हाम्रो मिल्ने भनेको काङ्ग्रेससँगै हो। यदि काङ्ग्रेसले माओवादी र एमालेसँग मिल्छ भने हामी पछि लागेर जानु सक्दैनौँ, हामी पनि आफ्नो निर्णय गर्छौँ। तपाईँहरूले बुझ्नुहोला दाजुभाइ दिदीबहिनीहरू, अब हामीले गोविन्दराज जोशीलाई बाइपास गरेर यति गर्छौँ, राजनीति गर्छ भने 6वटा प्रदेश र केन्द्र छ, 6वटा, 10वटा गाउँपालिका र नगरपालिका छ, 50वटा वडा छ। हामी 50वटा वडामा, 85वटा वडामा चाहिँ हामी उम्मेदवार उठाउनु हामी तागत छौँ हामीसँग।
85।
होइन भने त्यो जिम्मा उहाँहरूसँग छ, उहाँ हामी मिल्नु तयारी छौँ, भन के गर्ने हो हामी सल्लाह गर्नु तयारी छौँ। होइन भने पछि हामीलाई केही भन्नु पाइँदैन, हामी आफ्नो निर्णयमा छौँ। आउनुहोस्, यही दलबाट उहाँहरूसँग हामी वार्ता गर्नु पहिला काङ्ग्रेससँग तयारी छौँ। यदि उहाँले गर्दैन, अरूसँग गर्दै हिँड्छ भने हामी पनि खोजेर हिँड्दैन भन्ने कुरा राख्दै।
कुलबहादुर गुरुङ हो। उहाँले राजा 2060 साल पछाडि गणतन्त्रको उसमा पहिला राजा फाल्दामा उहाँलाई ज्येष्ठ नागरिकको हैसियतले उहाँको अध्यक्षतामा बसेर यो देशको गणतन्त्र ल्याउनुमा उसको ठुलो हात हो। उहाँको अध्यक्षतामा रहेर राजा फालेको हो। तर उहाँलाई मन थियो थिएन त्यो उहाँको कुरा हो। तर पार्टीले बीपीको विचारले, बीपीले के भने नेपाली काङ्ग्रेस बनाएको बीपीले हो र बीपी नेपाली काङ्ग्रेस चाहिँ ले हामीले बनायो। त्यस कारणले नेपाली काङ्ग्रेसको उहाँको विचारले नेपाली काङ्ग्रेसले माओवादीसँग चाहिँ साँठगाँठ गरेको हुनाले उहाँ एउटा बीपी विचार समाजको चाहिँ गठन गर्नलाई बाध्यता भएको हो। र उहाँले भन्नुहुन्छ बीपीले को सिद्धान्त के हो र काङ्ग्रेसले सिद्धान्त के हो। गिर्जा बाबुले बीपीको विचार छोडेको हुनाले उहाँले बीपी विचार गठन गरेको। एउटा गोविन्दराज जोशी भनेको उहाँलाई।
गोविन्दराज जोशीलाई बाइपास गरेर काङ्ग्रेस अगाडि बढाउने जुन प्रयत्न गरिएको छ यो हाम्रो लागि दुर्भाग्यपूर्ण छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय गोविन्दराज जोशीले बनाउनु पर्ने, नेपाली काङ्ग्रेसको जिल्ला कार्यालय गोविन्दराज जोशीले गराउनु पर्ने, नेपाली काङ्ग्रेसको विगतको सङ्गठन गोविन्दराज जोशीले गराउनु। आज त्यही गोविन्दराज जोशी यो काङ्ग्रेसमा अटेको छैन, हामीलाई दुःख लागेको छ। त्यसैले यहाँ धेरै कुराहरू आउँछ। चुनाव हार्यो काङ्ग्रेसले, चुनाव गरेर काङ्ग्रेस पछाडि पऱ्यो, पर्छ नि त। मुख्य सङ्गठन कुशल सङ्गठनकर्तालाई बाहिर राखेर गरिएको चुनाव सङ्गठनकर्तालाई काङ्ग्रेस कुशल सङ्गठनकर्तालाई बाहिर राखिएर गरिएको सङ्गठनबाट कहिले उँभो लाग्न सकिन्न। म जहाँ गएर यो कुरा भन्न सक्छु, नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको बैठकमा पनि कुरा उठ्छ, नेपाली काङ्ग्रेसको हरेक फोरमहरूमा कुरा उठ्छ। जुझारु ढङ्गबाट यो कुरा हामी राखिरहेका छौँ कि गोविन्दराज जोशीलाई बाइपास गरेर तनहुँको राजनीति अगाडि बढ्दैन, देशको राजनीति अगाडि बढ्दैन।
किनकि म पुनः भन्न चाहन्छु, गोविन्दराज जोशी एउटा कङ्ग्रेसको थिङ्क ट्याङ्क हो। म यो कुरा अहिले पनि भन्छु र भोलि पनि भन्छु। यसबाट म कहिले पनि विचलित छैन, हुने पनि छैन। साथीहरूप्रति जुन आशंका, शङ्का, आशंका छ भने त्यो आजबाट मेटिदिनुहोस् कि हामीले राम्रो नराम्रो बुझ्ने क्षमता हामीसँग पनि छ। हामीले पनि राजनीति छोटो समय भने गर्न गरेका छौँ। हिजो चाहिँ आफू एउटा कर्मचारी भएर हिँडिरहँदा पनि कङ्ग्रेसलाई गरेको सेक्रिफाइस, आज सेवानिवृत्त भएर हिँडिसकेपछि गरेको काङ्ग्रेसको लागि गर्ने जुन अभियान छ, त्यो अभियान, त्यो आन्दोलनमा मेरो क्रियाशील सहभागिता हुनेछ। सँगसँगै विविध विचार समाजका क्रियाकलापहरूमा पनि आफ्नो प्रभावकारी भूमिका हुने विश्वास दिलाउन चाहन्छु। र अन्तमा म आज विविध विचार समाजको यो विविध विचार समाजको माध्यम मार्फत नेपाली काङ्ग्रेसको सङ्गठनलाई मजबुत बनाउने जुन अभियान छ, त्यो अभियानमा हिजोदेखि अहिलेसम्म निरन्तर रूपमा आफ्नो सहयोग रहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र आगामी दिनमा पनि बीपीको विचारलाई उजागर गर्दै लैजान बीपी विचार समाजलाई म अझै क्रियाशील बनेर अगाडि बढ्नका लागि म शुभकामना दिन चाहन्छु। र अर्को कुरा के हो भने यहाँ धेरै कुरा आइसक्यो। नेपाली कङ्ग्रेसको राष्ट्रिय व्यक्तित्व हो गोविन्दराज जोशी। नेपाली कङ्ग्रेसको एउटा बौद्धिक सम्पत्ति।
अधिवेशन हुँदै गर्दा हाम्रा नेपाली काङ्ग्रेसमा आबद्ध सम्पूर्ण जुझारु काङ्ग्रेसजनहरू नेपाली काङ्ग्रेसको बीपीको विचारप्रतिको सिद्धान्त विपरीत नेपाली काङ्ग्रेसको सङ्गठन अगाडि बढिरहेको अवस्थामा आज हामी एकजुट हुन आवश्यक भइरहेको छ। बीपीले जे विचार प्रतिपादन गर्नुभएको थियो त्यो विचार अनुसार पक्कै पनि नेपाली काङ्ग्रेस तनहुँमा मात्र नभएर देशभरि विचलित अवस्थामा छ। यसलाई अब हाम्रो यस बीपी विचार समाज मार्फत नेपाली काङ्ग्रेसको सङ्गठनलाई ऐक्यबद्धताका रूपमा अगाडि बढाएर सङ्गठनलाई दह्रो बनाएर मलाई लाग्छ यही बीपी विचार समाजले गर्न सक्छ जस्तो लाग्छ। र आज नेपाली काङ्ग्रेसको नेतृत्व सरसर्ती हेर्दै गर्दा आज देख्दै नदेखेका अनुहारहरूले नेतृत्व सम्हालिरहेको अवस्था छ। हो त्यो स्वीकार छ, तर एकाएक आएर नेपाली काङ्ग्रेसको पद ग्रहण गरेर अन्य पार्टीबाट आएका साथीहरूले पक्कै पनि नेपाली काङ्ग्रेसको सङ्गठनलाई मजबुत गराएर काङ्ग्रेसलाई जिताउन अवश्य सक्नुहुन्छ जस्तो मलाई लाग्दैन कि 13औं अधिवेशनमा उहाँहरू कहाँ हुनुहुन्थ्यो र अहिले 14औं अधिवेशनमा आएर उहाँहरूको पद कहाँ पुग्यो त्यो पनि हामीले देखिरहेका छौँ। यसमा मलाई थोरै दुःख लागेको छ र दुःख केमा भने म आफू पदमा हुन पाइनँ भनेर होइन, म केन्द्रीय महाधिवेशन प्रतिनिधिको उम्मेदवार हुँदै गर्दा मैले त्यही दिन मात्र चिनेका अनुहारलाई केन्द्रीय महाधिवेशन प्रतिनिधिको घोषणा गरेर फुलमाला लागेको अवस्थामा देखेँ कि म आजभन्दा 30 वर्ष अगाडिदेखि 18-19 वर्षको उमेरदेखि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य लिएर 6 पटकसम्म क्षेत्रीय प्रतिनिधि भएर एक पटक जिल्ला सदस्य भएर काम गर्दै आइरहेको मान्छेले आज एकाएक नयाँ अनुहारलाई देख्दा अचम्म लागिरहेको छ। यसमा मलाई पद चाहिएको होइन, मलाई नेपाली काङ्ग्रेसको सङ्गठनप्रतिको चिन्ता हो। यस्तै म जस्तै पीडित काङ्ग्रेसमा आबद्ध भएर कुटाई पिटाई गोली खाएर बसेका धेरै साथीहरू पछाडि परेर रहनु परेको छ। यसले अवश्य पनि नेपाली काङ्ग्रेसको अवस्थालाई चिन्ताजनक रूपमा पुर्याएको छ। को सङ्गठन आज एकाथरी ग्रुप बनेर हुरहुर्ती हिँडेर अर्को थरी ग्रुप बनेर लुकामारी गरेर पक्कै अगाडि बढ्न चाहँदैन। नेपाली काङ्ग्रेस तनहुँलाई यो आग्रह गर्न चाहे, नेपाली काङ्ग्रेसको महामन्त्री हुँदै गर्दा विश्वप्रकाश शर्माले द्वन्द्व पीडितहरूलाई गएर उहाँहरूको शिर छोएर उहाँहरूको वचनलाई म पुरा गर्नेछु भनेर शपथ खाइरहँदा म पनि एउटा द्वन्द्व पीडित भएको नाताले यहाँका नेपाली काङ्ग्रेसका अगुवाहरूले गरेको व्यवहार देख्दा दुखी बनेर भन्न चाहेको मात्रै हो। मेरो दुध खाँदै गरेको सानो 3 वर्षको बच्चालाई माओवादीले हानेको गोली 4वटा छर्रामा 3टा झिकिएर एउटा अझै शरीरमा बोकेर हिँडिरहेको अवस्था छ। जति पटक पनि प्रत्येक पाइलामा गोली बोक्दै हिँडिएको छ, प्रत्येक गाँसमा गोलीसँगै खाइएको छ, प्रत्येक निन्द्राको पलमा गोलीसँगै सुतेको छ। यस्तो अवस्थाका द्वन्द्व पीडित नेपाली काङ्ग्रेसका सङ्गठन दह्रो रूपमा गर्दै आएको म एउटा कार्यकर्तालाई अत्यन्त हीनतापूर्ण भावनाले अत्यन्त कुदृष्टि लगाएर हेर्दै गर्दा आज अत्यन्तै दुःख लागेको छ। आज यहाँहरूमाझ म यो दुःख पोखेको।
लोकतान्त्रिक समाजवादी आदर्शको विषयमा हामीलाई सिकाउने आदरणीय नेता गोविन्दराज जोशी लगायत तनहुँको हकमा भन्दैछु। मैले कहीँ कहीँ साथीहरूलाई नै भन्छु, म रामचन्द्र पौडेल र गोविन्दराज जोशीको यस्ता दुईटा ठुला नेताहरूको सिरिवालले पछाडि लाएर हिँडेको बेला नै म बाबुहरूको पछाडि लाएर हिँडेको मान्छेले अहिले जम्मै ठिनामेना जम्मै म नेता, मैले यस्तो लाउँछु भनेर म त नेता मान्दिनँ भनेर मैले कठ्या भनेको पनि छु होला। तर नेता मान्छु, त्यो व्यवहार देखाउन सक्नु पर्यो। व्यवहार चाहिँ के, एउटा फिल्म छ छक्का पन्जा, छक्का पन्जा फिल्म बनाएर हिँडेर बीपी कोइरालाको लोकतान्त्रिक समाजवादी आन्दोलन चल्छ, त्यसको संस्थागत विकास गर्न सकिन्छ? म त्यो छक्का पन्जा आन्दोलनको फिल्मको शैलीको अभ्यासलाई म नेतृत्व मान्न तयार छैन। त्यसैले मेरो आग्रह छ, अझै पनि राजनीतिमा, पार्टीमा, जहाँ घर परिवारमा पनि मूल व्यक्ति नेतृत्वले यदि आफूलाई सिनियर ठानियो भने उसले पहिला मेलमिलापको प्रस्ताव ल्याउनुपर्छ, उसले पहिला सकारात्मक सन्देशको प्रस्ताव ल्याउनुपर्छ र अर्कोले मानेन भने त त्यो स्वतः नै यो गल्ती हो भन्ने प्रमाणित हुन्छ नि। र कहिलेकाहीँ गार्जेन पनि बदमास हुनसक्छ, कहिलेकाहीँ अभिभावक पनि अलिकति हाम्रो एउटा अहिले आजभोलि अलि केटाकेटीहरूले भन्दाखेरि यो हाफ माइन्ड कि के के भनिन्छ नि, कहिलेकाहीँ गार्जेनले खुस्किन सक्छ नि, छोराछोरीले पनि मेसो मिलाउनु जान्ने हुनसक्छ नि। त्यो बेला छोराछोरीले पनि गार्जेनलाई भन्न सक्नु पर्यो, तिमी यहाँनिर गल्ती गर्दैछौ। र त्यो कुरो पब्लिकले थाहा पाउनु पर्यो। छिमेकीले थाहा पायो भने के भन्छ भने बिचरा छोरा बुहारीले त सोझाउनु खोजेको बाबै खत्तम रहेछ, त्यो भन्न पनि पाउनु पर्यो। मेरो कुरा क्लियर छ। त्यस कारणले यसरी नै हामीले काङ्ग्रेस पार्टीलाई बीपी कोइरालाले प्रतिपादन गरेको लोकतान्त्रिक
देखिरहेको छु, जो कि एउटा एमसिसी जस्तो नेपालमा घातक मात्रै नभएर नेपालको अस्तित्व नै मेटाउने, जो कि आज धेरै देशहरूमा देखिएरहेका अवस्थाहरूलाई आज काङ्ग्रेसका धेरै नेताहरू अगाडि बढिरहेको अवस्था देखिरहेको छु। यो जहाँसम्म लाग्छ विदेशमा भइरहेको र अरू देशहरूमा सङ्घार भएको अवस्थाले यो पक्कै पनि यो त्यही रूपको होला कि भनी मैले पनि त्यो सोचेको हुँदा र नेताज्यूको अगाडि मैले यो कुरा राख्न गएँ र यसलाई प्रस्ताव दिनु पनि अवश्य हुनेछ, किनभने यो कस्तो किसिमको चिज हो त।
धेरै कुरा देख्न भोग्न पाइयो। काङ्ग्रेसको राजनीतिमा काङ्ग्रेस पार्टीको कार्यकर्ता भएर बीपी कोइरालाले प्रतिपादन गरेको लोकतान्त्रिक समाजवादी आन्दोलनलाई नेपाली काङ्ग्रेसका सबै तहका नेता कार्यकर्ताले जुन ढङ्गबाट त्यसलाई व्यवहारमा उतार्न पर्थ्यो त्यो महसुस गर्न पाइएको छैन। समयकाल अनुसार पार्टीका नेता कार्यकर्ताहरूले आफ्नो व्यक्तिगत र क्षणिक स्वार्थका लागि त्यो लोकतान्त्रिक समाजवादी आन्दोलनलाई चटक्कै बिर्सेर थाङ्नो बढाएर, म यो गाउँले भाषामा भन्न चाहन्छु, म आफै गाउँले भाषामा मिठो लाग्छ, थाङ्नो बढाएर पद र पैसाका लागि धेरै पटक उच्च तहमा पुगेका काङ्ग्रेसकै नेतृत्व व्यक्तित्वहरू पनि अन्यथा अर्थ नलागोस्, राजनीतिमा बिक्री भएको मलाई महसुस छ।
यसरी काङ्ग्रेसको राजनीति बच्दैन, यसरी लोकतान्त्रिक समाजवादी आन्दोलन बच्दैन र आम नागरिकले अरूलाई समर्थन गरेर अरूलाई भोट दिनुभन्दा काङ्ग्रेस हुनुमा गर्व गर्ने अवस्था यसरी बचाउन सकिँदैन। स्वयं हामी कार्यकर्ताले पनि नेपाली काङ्ग्रेसमा लागेर काङ्ग्रेसको कार्यकर्ता भएर हिँडेको महसुसलाई गर्व गर्ने वातावरण मलाई लाग्छ, मलाई पनि मनमा महसुस छ। आज हामी स्खलित छौँ। आज हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको नाताले शिर ठाडो गरेर गर्व गर्नुभन्दा म कसको हो, म शेरबहादुरको हो कि रामचन्द्रको हो कि म कसैको हो कि म कुन पदमा छु भन्ने मात्रै हिसाब छ आज। यसरी काङ्ग्रेस र लोकतान्त्रिक समाजवादी आन्दोलन बच्दैन भन्ने मेरो पनि बुझाइ छ। हो, राजनीतिमा कोही न कसैले एउटा विचार र आस्थालाई नेतृत्व गर्नै पर्छ। निडर र अडिग भएर त्यो आफ्नो लोकतान्त्रिक समाजवादी आदर्श अनुरूप अभ्यास पनि गर्नै पर्छ नेतृत्वले। गल्ती कमजोरी मान्छेहरूबाट हुन सक्छन्, कार्यकर्ता आम जनताको पनि कमजोरी हुन सक्छन्, तर जसरी घरमा अभिभावकले सही बाटो समाएन भने घर लथालिङ्ग हुन्छ। राजनीतिमा पनि, राजनीतिक पार्टीमा पनि नेतृत्वले सही दिशानिर्देश गर्न सकेन भने, सही बाटो समाउन सकेन भने, सही अभ्यास गर्न गराउन सकेन भने त्यहाँनिर लोकतान्त्रिक आन्दोलन विचलित हुन्छ र कार्यकर्ताहरूमा, आम नागरिकमा त्यो नेतृत्व र त्यो पार्टीप्रति विश्वास गुम्दै जान्छ। हामीले देखे भोगेकै छौँ नेपाली काङ्ग्रेसको पछिल्लो समय हामी भित्रभित्रको झगडा जेसुकै भए पनि आम नागरिकको तहबाट अविश्वास गरेको मत परिणाम हामीले देखेकै छौँ त। यसको जिम्मेवारी र जवाफदेही नेतृत्वले लिनु पर्दैन। त्यो नेतृत्व भनेको पदीय दायित्व भूमिका निर्वाह गर्ने नेतृत्वमा बसेको पहिलो कर्तव्य हुन्छ। हाम्रो पनि धेर थोर भाग होला, हाम्रा पनि गल्ती कमजोरी हुन सक्छन्, मानवीय त्रुटि हुन सक्छ। मेरो केही गल्ती छैन म भन्दिनँ, गल्ती छ भने अरू साथीले कोट्याइदिने, नेताले कार्यकर्ताले कोट्याइदिने, त्योबाट सच्चिने एउटा कर्तव्य पनि हो। तर आज पनि त्यही, भोलि पनि त्यही, आफैभित्र एकले अर्को साथीलाई लखेटेको छ, लखेटेको छ, लखेटेको छ, अनि चाहिँ उग्र वामपन्थी र उग्र दक्षिणपन्थीहरूलाई समाएर ठुलो पार्टी बनाउँछु र म देशलाई अब राम्रो गर्छु भनेर भाषण ठोकेर हुन्छ? कसरी पत्याउने त्यो कुरा? हुन त मलाई
लाई मैले धेरै पहिलेदेखि नै हेरिरहेको अवस्था छ र हामी कुनै पनि कार्यक्रममा कहीँ पनि जाँदा वाच भएको अवस्था, फलानु कहाँ गयो, आज कुन कार्यक्रममा फलानु गइरहेको थियो। आखिरी मैले हिजो पनि भन्दै गरेँ, मेरै सभापतित्व कालमा पनि मैले धेरै त्यस्ता घोचपेचका कुराहरू सुन्न पर्यो। मैले त एउटा आदरणीय नेताहरू, केन्द्रबाट सवारी हुने नेताहरू जो जे भए पनि, जो जस्तो विचारको भए पनि, काङ्ग्रेस त मैले हरेक नेपाली काङ्ग्रेस हुँ भन्छ भने मैले त्यसलाई सम्मान गरेको अवस्था हो। त्यसैमा पनि साँच्चै भनियो भने पूर्ण रूपमा काङ्ग्रेसको पालना र काङ्ग्रेसलाई डोर्याएर र जिल्लालाई हाँकेर लिएर हिँड्ने गोविन्दराज जोशीको अस्तित्व र नेतृत्व भन्ने कुरो यो कसैले बिर्सिने पनि अवस्थाको छैन। आज एउटा टुरो अवस्थामा हामी काङ्ग्रेसीहरू जो जति छौँ एउटा टुरो अवस्थामा भट्किरहेको अवस्था देखिरहेको छु मैले। हिजो हाम्रा दिन हामीले गरेका कर्महरू र हामीले चाहिँ त्याग तपस्या गरेका कुन सङ्घर्षमा, कुन बेला, कस्तो बेलामा हामी कसरी लाग्यौँ र कहाँ हामीलाई बाख्रा चाहिँ डोर्याएर, कुकुर चाहिँ डोर्याएर लिएर आतङ्कका कारीहरूले लिएर गएको अवस्थामा पनि हामी झेलिएर बेरिएर बसेको र जोगिएर बसेको अवस्थामा पनि हामीप्रति कुनै पार्टीले आस्था नगरेको अवस्था छ। एउटा व्यक्ति व्यक्ति होइन, व्यक्तिले एउटा आदर्श बोकेर हिँड्छ भने त्यो नै आदर्श हो, एउटा सिद्धान्त हो। त्यो सिद्धान्तलाई एउटा त के भयो भने हामी कस्तासम्म भइसक्यौँ भने एउटा जतिखेर चाहियो एउटा उखानै भन्ने हो भने त्यो उखानका नराम्रा किसिमका उखानहरू पनि हुन्छन् यहाँ, तर हामीले कति बेला प्रयोग गरिन्छ भने चाहिने बेलामा।
यो अवस्थाले काङ्ग्रेसको धैर्यता नै गुमिसकेको अवस्था छ। यसलाई उजागर गर्न र यसलाई चाहिँ संस्थापक गरेर यसलाई स्थापित गरेर लिएर जान अबको नेतृत्व र अबका आदरणीय व्यक्तित्वहरूले यसलाई पक्कै पनि लिएर जानुहुनेछ भन्ने मैले सोच्दछु। मैले आज धेरै भोलि यो।
पछ्याउँदै आदरणीय नेता गोविन्दराज जोशीले यो अभियानलाई निरन्तर रूपमा देशव्यापी रूपमा जुन अगाडि बढाउनु भएको छ, साँच्चीकै यसले नेपाली काङ्ग्रेसको गुट होइन, नेपाली काङ्ग्रेसको विचारलाई अगाडि लैजाने जुन काम गरिरहेको छ प्रति म आदरणीय नेता गोविन्दराज जोशीप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी सबै पार्टीको एउटा निष्ठावान र कर्तव्यनिष्ठ कार्यकर्ता भएर क्रियाशील भइरहँदा बीपीका सिद्धान्त र आदर्शलाई हामीले कहिल्यै पनि भुल्नु हुँदैन। हामी त्यही पार्टीमा छौँ र त्यही पार्टीमा समाहित भएका छौँ। त्यसैले यो मर्म र भावनालाई उच्च राख्दै हामीले गर्ने हरेक क्रियाकलापहरूमा बीपीका विचार र सिद्धान्तहरू छोड्यौँ कि ती आदर्शहरूलाई हामीले भुल्यौँ कि त्यसप्रति सजग हुने र सजग बनाइरहने यो जुन बीपी विचार समाज छ, यसप्रति समर्पित भएर हामी नेपाली काङ्ग्रेसलाई अझ मजबुत, अझ सङ्गठित र अझ क्रियाशील बनाउने कार्यमा हामी सबै लागौँ, यही अनुरोध गर्दै लागि विश्वेश्वर प्रसाद कोइरालाको योगदान, उहाँको सिद्धान्त र उहाँले प्रतिपादन गरेको सिद्धान्त जुन विचार छ र जसलाई आज बिस्तारै आम नेपाली काङ्ग्रेसमा लाग्ने व्यक्तिहरूबाट त्यो निष्ठा र आदर्शलाई छोड्दै गएको, डन्डा शक्तिका भरमा नेतृत्व चयन हुने गरेको, जसले नेपाली काङ्ग्रेसका निमित्त लड्छ, जो नेपाली काङ्ग्रेसका निमित्त समर्पित हुन्छ, रात दिन जो जहाँ खटिरहेको छ उनीहरू निरुत्साहित हुँदै गएको, उनीहरू हेपिँदै गएका, छोडिँदै गएका र निष्ठावान कार्यकर्ताहरूको खडेरी परेको यस अवस्थामा 11औं, 12औं र 13औं महाधिवेशन पछाडि धेरै कार्यकर्ताहरू पछाडि परिरहेको अवस्था हामीले भोग्यौँ र 14औं महाधिवेशनमा केही कार्यकर्ताहरूलाई समेट्ने प्रयास भइरहेको हामीले देखेका छौँ। तापनि नेपाली काङ्ग्रेस जो बीपीले प्रतिपादन गर्नुभयो, जसका सिद्धान्तहरू, जसका मर्महरू ती आज छोडिँदै गए। साँच्चीकै भन्नुपर्दा यहाँ नेपाली काङ्ग्रेसको बीपी विचार समाजका केन्द्रीय अध्यक्ष।
आज चाहिँ त्यो जिल्लामा, तनहुँ जिल्लामा नेपाली काङ्ग्रेस जो छ ततर बितर भएर कहाँ जाऊँ, के गरौँ, कता जाऊँ, कता जाऊँ भनेर मान्छेहरू ततर बितर भएर चाहिँ छटपटाएर हिँडिरहेको अवस्था छ। त्यसलागि यहाँ चाहिँ नि गोविन्दराज जोशीज्यूलाई टिकट दिएन भने हामी सबै चाहिँ नि उत्रिएर चाहिँ तनहुँ जिल्लामा आगो जलाइदिन्छौँ हामी। रामचन्द्र पौडेललाई पनि खास गरी भन्छु म, उहाँले चाहिँ नि कुनै हालतले पनि हाम्रो गोविन्दराज जोशीज्यूलाई टिकट दिने काम गर्नुपर्छ, फुकुवा काम गर्नुपर्छ र पार्टी सभापतिले पनि हाम्रो जनताको चाहिँ कुरा चाहिँ सुनिदिनुपर्छ र यहाँलाई चाहिँ क्रियाशील सदस्य दिएर अहिले टिकट उहाँलाई दिनुपर्छ। नेपाली काङ्ग्रेसले तनहुँ जिल्लामा जित्नु हो भनेदेखि यो कुरा चाहिँ पार्टी सभापति र रामचन्द्र पौडेलज्यूलाई मैले ग्यारेन्टी दिएर यहाँबाट भन्दैछु उहाँलाई, पत्रकारज्यूलाई पनि म भन्छु, यो उहाँको कानमा पुऱ्याइदिनुहोस् मेरो शब्दलाई यहाँ। किनभनेदेखि उहाँले चाहिँ बर्बाद गर्नुभयो काङ्ग्रेस तनहुँ जिल्लामा खत्तम हुने भयो। उहाँको चाहिँ दुईटाको लडाइँले गर्दाखेरिमा बडो समस्या, जनतालाई भोट हाल्न पनि कता जाऊँ, कता कसलाई हालौँ, कसलाई हाल्नु, कसलाई हाल्नु समस्या पारिदिए उहाँ रामचन्द्र पौडेलजीको कारणले गर्दाखेरिमा। त्यसलागि मेरो दुई शब्द यहीँ।